नमस्ते साथीहरू, यदि तपाईँ लोकसेवा आयोग अन्य कुनै संस्थानहरूको तयारी त गरिरहनु भएको छैन? यदि तयारी गरिरहनु भएको छ भने यो भिडियो विशेष गरी हजुरहरूको लागि। विभिन्न महत्त्वपूर्ण विषयवस्तुहरूको चर्चा गर्ने सन्दर्भमा आज म नेपालको इतिहासबाट मध्यकालको विषयमा चर्चा गर्न गइरहेको छु। भिडियो एकदम ट्रिक सहितको रहेको छ र एकदम उपयोगी भिडियो पनि छ। मध्यकालको विषयमा सम्पूर्ण कुराहरू यसै भिडियोमा मार्फत समेट्ने प्रयास गरेको छु। साथीहरू, सुरुदेखि अन्त्यसम्म हामीसँग जोडिनुहोला। यदि तपाईँले भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिरहनुहोला र आइन्दा पनि यस्तै महत्त्वपूर्ण विषयवस्तुहरू निरन्तर पस्किरहने नै छु। ढिलो नगरिकन आजको विषयवस्तुतर्फ अगाडि बढौँ। आज रहेको छ नेपालको इतिहासबाट मध्यकालको विषयमा। ल साथीहरू, हामी सुरु गर्ने क्रममा छौँ। सर्वप्रथम हामीले नेपाल सम्बतको विषयमा चर्चा गर्नुपर्ने हुन्छ। साथीहरू, एकदम ट्रिक सहितको भिडियो छ है। भने नेपाल सम्बतका प्रेरणादायक चाहिँ को छन् त साथीहरू? शङ्खधर साख्वा है। यिनी चाहिँ नेपाल सम्बतका प्रेरणादाता चाहिँ। अब यसलाई कसरी सम्झिने त साथीहरू? नेपाल सम्बत, समबत, हेर्नुहोस् त, सम्बत सम्झने, यता चाहिँ शङ्खधर, दर हेर्नुहोस् त, शङ्खधर है। सम सम भनेको सङ, हेर्नु त, स स छ नि, सम्बत सम्बत, यता चाहिँ शङ्खधर साख्वा। भने नेपाल सम्बतको सुरुवात कहिले भएको रहेछ त साथीहरू? विक्रम सम्वत 936मा। नेपाल सम्बतलाई नेपाल सरकारले राष्ट्रिय मान्यता दिएको चाहिँ विक्रम सम्वत 2065 कार्तिक 8 गते, त्यति बेला चाहिँ पुष्पकमल दाहालको पालामा साथीहरू है। नेपाल सम्बतलाई राष्ट्रिय क्यालेन्डरमा प्रयोगमा ल्याइएको चाहिँ विक्रम सम्वत 2068बाट। भने नेपाल सम्बतको सुरुवात हुँदा राजा को थिए त? राघवदेव है साथीहरू। नेपाल सम्बतको सुरुवात हुँदा राजा चाहिँ राघवदेव थिए। भने प्राचीन कालको अन्तिम र मध्यकालको प्रथम राजा पनि को हुन् त? राघवदेव नै हुन्। भने सबैभन्दा पुरानो सम्बत कलिगत सम्बत भइहाल्यो। भने शङ्खधर साख्वालाई नेपाल सरकारले राष्ट्रिय विभूतिको रूपमा घोषणा चाहिँ 2076 मङ्सिर 2 गते गरेको हो भने उनी नेपालको 14औं राष्ट्रिय विभूति हुन्। यो चाहिँ सम्झिनु होला, एकदम महत्त्वपूर्ण हुनसक्छ। अर्को रहेको छ, अब हामी यो बेलाका केही राज्यहरूको विषयमा हेर्नेछौँ। यहाँ रहेको छ डोय राज्य, सिमरनगढ राज्य, तिरहुत राज्य र जसलाई चाहिँ कर्णाट वंश राज पनि भनिन्छ। यो चाहिँ विक्रम सम्वत 1154मा नान्यदेव बाराको सिमरामा डोय राज्यको स्थापना गरे है। यो चाहिँ नान्यदेवले। भने डोय राज्यको 7जना राजाले करिब 228 वर्ष शासन गरेका थिए। भने डोय राजाहरूले नेपाल मण्डलको राजा अन्त मल्लको पालामा विक्रम सम्वत 1356मा काठमाडौँमा आक्रमण गरेका थिए। भने अन्तिम राजा हरिसिंहको पालामा दिल्लीका सुल्तान गयासुद्दिन नमुगले हमला गरी डोय राज्यको चाहिँ के भयो त? अन्त्य भएको थियो। भने डोय राज्य विक्रम सम्वत 1383मा अन्त्य भएको हो। भने दिल्लीको सुल्तानको आक्रमणबाट भागेर उत्तरतर्फ जाँदा राजा हरिसिंहको बाटैमा मृत्यु भएको थियो भने रानी देवलदेवीलाई मल्ल राजा रुद्र मल्लले चाहिँ शरण दिएका थिए है। भने यिनै रानी देवलदेवीले साथमा ल्याएर आएको तुलजा भवानीलाई मल्लहरूले इष्टदेवी मानिन्छ। यो मल्लहरूले चाहिँ इष्टदेवी मानी पूजा गर्छन् भने यो चाहिँ कर्णाट वंश पनि हो है यिनीहरू। भने अर्को रहेको छ खस राज्य। स्थापना चाहिँ 1267तिर भएको हो भने प्रथम राजा नागराज भइहाले। खस राज्यका प्रथम राजा को त? नागराज। हेर्नुहोस् त, अब खस अब कसरी सम्झने एकदम है साथीहरू। खस हेर्नुहोस् त, खस यो।
खस्यो भने के हुन्छ? गाउँघरतिर भन्ने चलन हुन्छ नि साथीहरू, नाक काटियो भनेको के। अब खस भने कहाँ खस्यो त? ए खस नाक भनेपछि हेर्नु त, खस्यो भने त नाक काटिएको मान्छेहरू खस्ने हो। हेर्नु त के त जात खस्यो भन्छ नि। अब जस्तो विभिन्न जातबाट तल्लो जातमा खसेको भन्छ नि, त्यो त के हो त? नाक काटिएर। त्यसैले साथीहरू यो प्रथम राजा चाहिँ नागराज भनेर यसरी सम्झिनु होला। भने अन्तिम राजा है, प्रथम राजा को रहेछन्? नाक काटेका राजा रहेछन् भने खसेका राजा नाक काटेका भने अन्तिम राजा को त? अभय मल्ल है। अब हेर्नुहोस् त अभय, अब हेर्नु त नाक काट्दा के हुन्छ त? अभय पनि त लाग्छ नि है। अब हेर्नु त अन्तिम राजा को रहन्छ नि त? भय, भय हेर्नुहोस् त भय सम्झिनु होला है। प्रथम राजाले नाक काटे भने अन्तिम राजा डराए, डराए हेर्नुहोस् त भय मल्ल, अभय मल्ल। भने खस राजाहरू तिब्बतको खारीबाट नेपाल प्रवेश गरेको मानिन्छ है यिनीहरू चाहिँ। भने 14 जना खस राजाहरूले करिब 226 वर्ष शासन गरेको पाइन्छ। भने खस राज्यको आर्थिक राजधानी जुम्लाको सिजामा रहेको थियो भने प्रशासनिक राजधानी दैलेखको दुल्लुमा रहेको थियो। यसलाई चाहिँ शीतकालीन राजधानी भनिन्छ है। अब यसलाई पनि हजुरले सम्झिनुहोला। जस्तो खस राज्यको आर्थिक राजधानी कहाँ त भन्दाखेरि जुम्लामा। हेर्नु त साथीहरू जुम्लामा, जुम्लाको त्यो पनि सिजामा है। सिजा सभ्यता हजुरहरूलाई थाहा होला। यसलाई कसरी त हेर्नुहोस् त आर्थिक, आर्थिक भनेको जुम्ला सम्झिनु होला। भनेपछि हजुरले प्रशासनिक राजधानी चाहिँ दैलेख है, यसरी सम्झिनु होला। दैलेख त्यो पनि दुल्लुमा। भने खस राजा पुण्य मल्ल बाहेक अन्य राजाहरू एउटै वंशको भएको मानिन्छ। भने पुण्य मल्ल भनेको आदित्य मल्लको ज्वाइँ है। खस राजा आदित्य मल्ल तिब्बत गएर भिक्षु भई बसेका थिए। यो पनि थाहा पाउनु होला हजुरहरूले। जस्तो तिब्बत गई बस्ने भिक्षु भई बस्ने खस राजा भन्यो भनेको त आदित्य मल्ल। भने खस राजा जितारी मल्लले नेपाल मण्डलमा काठमाडौँमा विक्रम सम्वत 1344, 45, 46मा आक्रमण गरेका थिए। भने जितारी मल्लले काठमाडौँमा आक्रमण गरी त्यहाँको मल्ल राजाको पदवी स्वरूप मल्ल लेख्न सुरु गरेको हुनाले खस राजाहरूले चल्लबाट चाहिँ मल्ल लेख्न सुरु गरेका हुन् है। यो इतिहास हजुरले जान्नुहोला। खस राजाहरूले मस्टो देवता मान्दथे भने खस राजा अभय मल्लको मृत्यु भए पश्चात खस राज्य टुक्रिएर 22 राज्यमा बनेको थियो है साथीहरू। हेर्नुहोस् त भय मानेर अघि हामीले खस राजालाई कसरी सम्झ्यौँ त? पहिलो राजा नाग भन्यौँ, नाग काटिए, दोस्रोको त भय माने। हेर्नुहोस् त खसे नि भए भने भय माने, भय मानेपछि के भयो त? टुक्रियो खस राज्य। भनेपछि खस राज्य टुक्रिएर चाहिँ के भयो त? 22 है। 22 हेर्नुहोस् त 22 टुक्रियो भने के भयो त? खस राज्य टुक्रियो, बाई बाई भयो भनेपछि के हो त? 22मा। यसरी सम्झिनु होला। 22 राज्य, 22 राज्यमा टुक्रिन गयो। भने राजा अशोक चल्ललाई प्रतापी राजा भनेर चिनिन्छ। तिनले काँक्रे बिहारको स्थापना गरेका थिए है। अब यहाँ काँक्रे बिहारको स्थापना गर्ने अथवा चल्ल अथवा मल्ल राजा को हुन् भने अशोक चल्ल हुन् है। यसरी हजुरले सम्झिनु होला। दुल्लुमा रहेको राजा दामुपालको अभिलेखलाई नेपाली भाषाको पहिलो अभिलेख मानिन्छ। नेपाली भाषाको पहिलो अभिलेख भन्यो भने दामु, हेर्नुहोस् त दामुपाल, कहाँ त्यो दामुपाल है, दुल्लुमा रहेको रहेछ। राजा दामुपालको अभिलेखलाई नेपाली भाषाको पहिलो अभिलेख मानिन्छ भने लुम्बिनीको अशोक स्तम्भ खस राजा आदित्य मल्ल र उनका छोरा सङ्ग्राम मल्लको नाम उल्लेख भएको पाइन्छ है यो अशोक के त स्तम्भमा। भने यो हजुरहरूले सम्झिनुहोला। अर्को रहेको छ सेन वंश। यो सेनहरू भारतको बङ्गालबाट नेपाल प्रवेश गरेका हुन् है। भने यसको पहिलो राजा को त रुद्र, हेर्नुहोस् त रुद्रसेन, रुद्रसेन। अब सेन वंश भनेको छ, हजुरले यसलाई सम्झिनुहोला। रुद्र, रुद्र, द्र, हेर्नुहोस् त रुद्र, रुद्ध, रुद्ध भनेर सम्झनु होला। रुद्रसेन, रुद्रसेन प्रथम राजाको त रुद्रसेन है। भने विक्रम सम्वत 1550मा राजा रुद्रसेनले पाल्पा राज्यको स्थापना गरेका थिए। पाल्पा राज्यको अन्तिम सेनवंशी राजा चाहिँ पृथ्वीपाल सेन हुन् है। अब यहाँ हजुरहरूले यो सम्झनु होला, अन्तिम को रहेछन्? पृथ्वीपाल सेन हुन्। भने सेन वंशकै लुहाङ सेनले विक्रम सम्वत 1664मा मकवानपुर राज्य स्थापना गरेका थिए। मकवानपुर राज्य विक्रम सम्वत 1819मा नेपालमा चाहिँ गाभिएको हो है यो चाहिँ। भने सेन वंशी हजुरले प्रथम राजा रुद्रसेन सम्झिनुहोला। विक्रम सम्वत 550 यो पाल्पा स्थापना भयो भने पाल्पाका अन्तिम राजा को रहेछन् त? पृथ्वीपाल सेन हुन्। यो हजुरले रुद्रसेन, पृथ्वीपाल सेन यो मितिहरू यसो कण्ठ हजुरले यो सम्झिनु होला है। भने मकवानपुरको अन्तिम सेनवंशी राजा को हुन् त? दिगबन्ध सेन हुन् है, दिगबन्ध सेन हुन्। भने जगत सेनले 1764मा चौदण्डी राज्यको स्थापना गरेका थिए। यो हजुरले नाम अनि यो मितिहरू सम्झनु होला। विक्रम सम्वत 1830मा राजा कर्णसेनको पालामा चौदण्डी राज्य नेपालमा एकीकरण भएको हो है। कसको पालामा त भन्दाखेरि यहाँ कर्णसेनको पालामा चौदण्डी राज्य नेपालमा एकीकरण भएको हो। भने कर्णाली प्रदेशका 22 राज्यहरू यहाँ रहेको छ जुम्ला। अब हजुरले माथिबाट सम्झिनु होला, 22 भनेपछि प्रथम त कहाँ भइहाल्यो त? यो जुम्ला है। भनेपछि जुम्ला भइहाल्यो। त्यसपछि हजुरहरू अलिकति तल आउनु होला, जाजरकोट छ, जाजरकोटसँगै नजिकको सल्यान छ। सल्यानबाट हजुरहरू हेर्नुहोस् त अलिकति त्यहाँ अछाम भयो, अछामपछि रुकुम भयो हेर्नुहोस्, रुकुमपछि बिलासपुर भयो हेर्नुहोस्, बिलासपुरपछि दुल्लु भइहाल्यो, दुल्लुपछि डोटी भइहाल्यो, डोटीपछि दैलेख भइहाल्यो, त्यस पछाडि राजकोट है, राजकोट भइहाल्यो, त्यसपछि सान्नी भइहाल्यो, अनि दर्ना भइहाल्यो, भीमकोट भइहाल्यो, बोक्टान भइहाल्यो, गलुल भइहाल्यो, रोल्पा भइहाल्यो, खुम्री भइहाल्यो, बाजुरा भइहाल्यो, मेलनेटा भइहाल्यो, बझाङ भइहाल्यो, दाङ भइहाल्यो, अनि जहारी र थालरा। यसरी सम्झनु होला। त्यसपछि रहेको छ गण्डकी प्रदेशका चौबिसे राज्यहरू कुन कुन हुन् त? यहाँ यसरी नुवाकोट, गोर्खा, ग्रहुकोट, ढोर, भिरकोट, स्याङ्जा, कास्की, सतहुकोट, लमजुङ, तनहुँ, रिसिङ, पैयुँ, पाल्पा, गुल्मी, अर्गी, खाँची, घुरकोट, इस्मा, पर्वत, गलकोट, मुसिकोट, प्युठान, उदयपुर र मुस्ताङ। यसरी यी चौबिसे राज्यहरू पनि सम्झिनुहोला। भने अब हामी मल्लकालतर्फ प्रवेश गरौँ है। यहाँ रहेको छ मल्लकाल 13औं शताब्दीदेखि 1825को अवधिलाई मानिन्छ। यो डेट हजुरले याद गर्नुहोला। अनि अब यहाँ हजुरले याद गर्नुपर्ने कुराहरू यहाँ धेरै नै छन्। हजुरले यो 13औं शताब्दीदेखि 1825को अवधिलाई चाहिँ मानिन्छ। भने भारत यिनीहरू चाहिँ भारतको कुशीनगर र त्यसको आसपासबाट मल्लहरू कहाँ रहेछन् त? नेपालमा प्रवेश गरेका रहेछन्। प्रथम मल्ल राजा हजुरहरूले अरिदेव भन्नुहोला। अरि मल्ल, हेर्नुहोस् त मल्ल भने प्रथम मल्ल राजा को रहेछन् त? अरिदेव मल्ल। भने अन्तिम मल्ल राजा को रहेछन्? रणजित मल्ल। भने अरि मल्लले विक्रम सम्वत 1258मा मल्ल राज्यको के गरे त? स्थापना गरेका। भने मल्लकालमा नेपालको राजधानी कहाँ थियो त? भादगाउँ थियो। काठमाडौँ उपत्यका अन्तिम मल्ल राजा यक्ष मल्ल हुन्। भने काठमाडौँका अन्तिम मल्ल राजा जयप्रकाश मल्ल। यस कालमा वास्तुकला र ललितकलाको विकास सर्वाधिक मात्रामा भएको थियो। भने यस कालमा शान्ति सुरक्षाका लागि बनाइएको किल्लालाई क्वाँट भनिन्थ्यो। यो एकदम इम्पोर्टेन्ट छ है हजुर, यो साथीहरू यो पनि सम्झनु होला। अनि मल्लहरूले एथुनियम र त्रिपुरा दरबारबाट शासन सञ्चालन गर्दथे। भने मल्लकालमा राजाहरूलाई सहयोग गर्ने 5 सदस्यीय मन्त्रीमण्डल हुने गर्दथ्यो, जसको प्रमुख चौतारिया हुने गर्थे है। भने राजा यक्ष मल्ल है, यहाँ यक्ष भएको रहेछ, यक्ष मल्लको शासनकालपछि मल्ल राज्य टुक्रिएर 3वटा राज्य भएको थियो। यो हजुरले याद गर्नुहोला है। अब कान्तिपुरका पहिलो मल्ल को हुन् त? मल्ल राजा रत्न मल्ल थिए।
अब यहाँ हामीले यो टुक्रिएर कुन कुन राज्यहरू बनेको थियो त है मल्ल राज्य, एउटा काठमाडौँ, अर्को नाम कान्तिपुर, अर्को पाटन ललितपुर र अर्को के थियो त भातगाउँ भक्तपुर। अब हामीले यहाँ सम्झिनु पर्ने हुन्छ काठमाडौँ कान्तिपुरका प्रथम राजा को हुन् त हेर्नुहोस् त कान्तिपुर। हजुरले कान्तिपुर हेर्नुहोस् त, ओहो कान्तिपुरको के त हेडलाइन सम्झिनु होला। कान्तिपुरको हेडलाइनलाई के गर्ने रेड लाइन, रेड भनेको के छ हेर्नुहोस् त, कान्तिपुरको हेडलाइन न्युजमा के छ हेर्नुहोस् त, न्युज आहा कति छ, तर त्यसमा के छ न्युज के छ रत्न छ हेर्नुहोस्, हेडलाइन रेड सम्झिनु होला। त्यसमा फेरि रेडले के गरेको छ त त्यहाँ चाहिँ तपाईँको रेड लगाएको छ, त्यो के त माथि हेडलाइनमा, भनेपछि रत्न मल्ल भइहाल्यो। भने अन्तिम राजा, अब त्यो हेर्नुहोस् त पहिला रेड लगायो रातो भयो नि, अब त रातो भएपछि के हुन्छ त टक्क त्यो रातो एकदम सबैले देख्छन्, प्रकाश हुन्छ नि, पहिला त रातो हुन्छ, त्यसपछि त्यही रातो हेर्नुहोस् त कान्तिपुर है, काठमाडौँ कान्तिपुर, त्यसपछि के हुन्छ रातो भएपछि त प्रकाश आउँछ, के आउँछ जयप्रकाश मल्ल सम्झनु होला। अब पाटन ललितपुर हेर्नुहोस् त पाटन, अब पाटन भनेको ललितपुरका पहिलो राजा अथवा प्रथम राजा कसरी सम्झने, रणमल्ल छ यहाँ, रणमल्ल हेर्नुहोस् त रणमल्ल भने अन्तिम राजा छ तेज नरसिंह मल्ल। अब पाटन हेर्नुहोस् त, पाटन भने कस्तो, आहा भैँसी चर्ने पाटन भनौँ न अथवा भेडा बाख्रा चर्ने पाटन हो। अब पाटनमा के हुन्छ हेर्नुहोस् त, पाटनको बिचैमा गयो भने त आहा रणमल्ल भन्छ, पाटनमा भइन्न र हेर्नु त साथीहरू जता हेऱ्यो आहा रणमल्ल भइन्छ है। त्यसैले प्रथम राजा हजुरले रणमल्ल सम्झिने। रणमल्ल भएपछि के हुन्छ त एकदम रणमल्ल, कता हेर्ने हेर्नुहोस् त, जता हेऱ्यो पाटनै पाटन छ। अनि रणमल्ल भएपछि के हुन्छ त एकदम त्यहाँ त तेज तेज चाहिँ के हुन्छ त यताउता तेज तेज तरिकाले हेर्न मन लाग्छ। त्यत्रो ठुलो पाटन कहाँ हेरिसक्ने, एकदम तेज गतिमा हेर्ने हुन्छ। त्यसैले प्रथम राजा रणमल्ल भए भने अन्तिम राजा को त तेज हेर्नुपर्ने भयो, तेज नरसिंह मल्ल, यसरी सम्झनु होला। भातगाउँ अर्को नाउँ के त साथीहरू भक्तपुर है, अहिलेको भक्तपुर। यहाँका भक्तपुर र भातगाउँ हेर्नुहोस् त, प्रथम राजा राय मल्ल। अब हेर्नुहोस् त भातगाउँ छ भक्तपुर छ है। अब हेर्नुहोस् त गाउँ भने त के त, गाउँ भनेपछि त सानो तिनो झैझगडा गाउँमा भइहाल्छ, गाउँमा सानोतिनो झगडा भइहाल्छ। के को विषयमा भन्दाखेरि यो रायलाई लिएर क्या प्रत्येक व्यक्तिहरूका के हुन्छन् त। अब भक्तपुरको हेर्नुहोस् त, अब गाउँ भातगाउँ भइहाल्यो, त्यहाँ के गाउँमा चाहिँ प्रत्येक व्यक्तिका आफ्ना आफ्नै धारणा आउँछन्, भनेपछि के त राय आउँछन्। त्यो कारणले के हुन्छ पहिला चाहिँ आफ्ना आफ्ना राय आउँछन्, ती रायहरूलाई के गर्न पर्यो त अन्तिम राजा को छ रणजित मल्ल छ, राय आउँछन् त पहिला त राय आउँछ, त्यसपछि सबैले के हुन्छ मेरै मात्रै राय, मेरै मात्रै राय भन्छन् गाउँका सबैजनाले, आफैले जित्न खोज्छन् के, पहिले राय निकाल्छन् अनि त्यसपछि जित्न खोज्छन्। यसरी हजुरले के गर्ने, प्रथम राजा राय मल्ल भइहाल्यो, अनि त्यही रायको आधारमा लिएर जित्न खोज्छन्, अन्तिम राजा को भइहाल्यो त रणजित मल्ल। यसरी सम्झनु होला। मल्लकालमा विक्रम सम्वत 1406मा शमसुद्दिन इलियासले काठमाडौँमा चाहिँ आक्रमण गरी आतङ्क मचाएका थिए। त्यसबेला जयराजदेव र देवल देवीको शासन थियो है। भने अब त्यो राजनीतिक अवस्था कस्तो थियो हामी हेरौँ। राजाले राजकर्मचारी र राजगुरुहरूलाई सल्लाहकारको रूपमा राख्थे त्यो समयमा है, मल्लकालको समयमा। भने 5 सदस्य रहने मन्त्री परिषदको व्यवस्था रहेको थियो। मन्त्री परिषदको प्रमुखलाई के भनिन्थ्यो त चौतारा भनिन्थ्यो है। भने अब मल्लकालका प्रमुख राजाहरूको विषयमा हामी सम्झनेछौँ। हामीले अरिदेव मल्ल हेर्नुहोस् त, मल्लकालका प्रथम राजा को त अरिदेव मल्ल हेर्नुहोस् त। भने शासनकाल विक्रम सम्वत 1258 देखि 1263 सम्म गरेका रहेछन् भने यिनी प्रथम मल्ल राजा हुन्। भने अभय मल्ल भनेको अभय हेर्नुहोस् त, अब भूकम्पमा परी मर्ने राजा। भने हरिदेवका छोरा हुन्। पशुपतिमा महास्नान गराउने राजा हुन् भने यिनको पालामा 22 र 24 राज्यको के भयो त विभाजन भएको थियो है। यसरी हजुरले सम्झिनुहोला। यो मल्ल राजा प्रथम को हुन् त अरिदेव हुन् भने अन्तिम मल्ल राजा को रहेछन्? अभय मल्ल राजा। यिनकै पालामा 22 24मा के त होइन 22 र 24 राज्यको विभाजन भएको रहेछ है। अर्को रहेको छ जयस्थिति मल्ल। यिनको विवाह विक्रम सम्वत 1411मा राजल्ला देवीसँग भएको थियो भने यिनी कर्णाटवंशी राजा हुन् भने व्यावसायिक यिनले शिक्षाको सुरुवात गरेका हुन् है। यिनले चाहिँ जयस्थिति मल्लले भने जग्गा धनीलाई तल्ली सिंह, जग्गा कमाउनेलाई चाहिँ मोही भनेका थिए यिनी जयस्थिति मल्लले। है हजुरले यहाँ सम्झिनलाई चाहिँ कसरी सम्झिन सकिन्छ त? जय स्थिति छ नि, हेर्नुहोस् त, जय स्थर्ति सम्झनु होला हजुरले। जय त्यो पनि स्थिर छन् भनेपछि जित्छन् पक्कै पनि हो भने यिनको विवाह हेर्नुहोस् त, राजल्ला, राजल्ला हेर्नुहोस् त, रा त्यो पनि जल्ला भने जितेर राजल्ला पाए। हेर्नुहोस् त, राज त्यो पनि जल्ला पाउने भने त कुन जित्नेले पाउने हो भनेपछि यिनी कर्णाटवंशी राजा हुन् भने यिनले हेर्नुहोस् त व्यावसायिक के गरे? शिक्षाको सुरुवात गरे भनेपछि जय जय स्थिति हेर्नुहोस् त स्थिर। अब जय स्थिर भएपछि के भयो त? अब त्यो बेलामा चाहिँ शिक्षा जहिले पनि पाउने होइन, व्यावसायिक शिक्षाको सुरुवात गरे है यिनले त्यो बेलामा। भने जग्गाधनीलाई तल्ली सिंह भने जग्गा कमाउनलाई चाहिँ मोही भनेका थिए यिनले। विवाहपछि महिलाको चाहिँ थर पुरुषमा बदल्ने चलन चलाएका है महिलाको थर, किनकि हेर्नुहोस् त शिक्षा ल्याए यिनले त, व्यावसायिक शिक्षा गरे भने त विवाहपछि महिलाको थर त पुरुषमा बदलिदिए यिनले। भने जग्गा जमिनको नापजाँच गर्ने र जग्गा जमिन धितो राखी ऋण लिने चलन पनि यिनले चलाए। भने पशुपति छेउको लव र कुशको मन्दिर बनाउने राजा हुन्। पाटन स्थित जयबागेश्वरीको मन्दिर को स्थापना गर्ने राजा हुन् भने अपराधीलाई आर्थिक दण्ड दिने चलन पनि चलाएका थिए। भने सामाजिक सुधारक राजा पनि हुन् भने मानव न्यायशास्त्रका लेखक हुन्। नेवार जातिलाई 64 जात र ज्यापुलाई 36 जातमा बाँडेका थिए। भने राजघरानाको दाह संस्कारको बेला दीपक राग बजाउने चलन चलाएका थिए। भने यक्ष मल्ल विक्रम सम्वत 1885देखि 15 होइन माफ यक्ष मल्ल है, यक्ष मल्ल हुन्। उनको शासन भनेको विक्रम सम्वत 1485देखि 1538सम्म करिब यिनले चाहिँ कति त 53 वर्ष शासन गरेका रहेछन्। भने काठमाडौँ उपत्यकाका अन्तिम मल्ल राजा हुन् यिनी। नेपाल मण्डलेश्वर उपाधि पाउने राजा पनि हुन् है। भने चूडामणि चक्र उपाधि प्राप्त गर्ने राजा पनि हुन्। भने भक्तपुरको दत्तात्रेयको मन्दिर निर्माण गरेका राजा पनि हुन्। भने उपत्यकाको राज्य विभाजन गरी आफ्ना छोरालाई बाँड्ने राजा पनि हुन्। भने पशुपतिमा भट्ट पुजारी राख्ने चलन चलाउने राजा पनि हुन्। भने पशुपतिको पहिलो पुजारी स्वामी शेखरानन्द हुन् है। भने संहिता पाठ नामक हस्तलिखित ग्रन्थका रचनाकार पनि हुन्। भने कान्तिपुरका मल्ल राजाहरूको विषयमा हामी यहाँ हेरौँ। प्रथम मल्ल यहाँ होइन, प्रथम होइन, यहाँ राजाहरू रहेका छन्। जस्तो मल्ल राजा विक्रम सम्वत 1617देखि 1631सम्म करिब 14 वर्ष शासन गरेका रहेछन्। यिनले चाँदीको मोहर चलनमा ल्याउने राजा, तलेजु भवानीको मन्दिर बनाउने राजा, जनताको धुरीबाट धुवाँ ननिस्केसम्म भोजन नगर्ने राजा भनेपछि सुवेद विनायक जात्राको चलन चलाउने राजा, पर्जा मर्दा छाक छोड्ने राजा हुन् है यिनी चाहिँ महेन्द्र मल्ल। भने आफ्नो मुद्रा भोटमा चलाई व्यापार विस्तार गरेका थिए यिनले। भने तलेजु भवानीको मन्दिरमा रामनवमीको दिन मात्र सर्वसाधारणको लागि खुल्ला गरिन्छ। भने लक्ष्मी नरसिंह मल्ल 1675 देखि 1698मा। भने धोबीको हातको पानी चलाउने राजा हुन्। काष्ठमण्डपको निर्माण गरेका राजा, कान्तिपुरको नामाङ्करण गर्ने राजा, बौलाहा राजा भनी चिनिने, काजी भीम मल्लको हत्या गर्न लाउने राजा हुन् भने काष्ठमण्डपको अर्को नाम के रहेछ? मरुसतल हो है। अब रहेको छ प्रताप मल्ल। आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा, दूरबीनको प्रयोग गर्ने राजा, दक्षिणकालीन मन्दिरको निर्माण, अर्को हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा, 15 भाषाका ज्ञाता, वर्ष भएको रहेछ, 15 भाषाका ज्ञाता, रानी पोखरीको निर्माण गर्ने राजा, साखु वज्रयोगिनीको मन्दिरको निर्माण गरेका, आफ्नै बाबुलाई जेल हाली राजा बनेका, सेतो मच्छिन्द्रनाथको रथयात्रा चलाएका, तान्त्रिक शक्तिद्वारा कालभैरवलाई हँसाउने राजा भनेपछि कुचबिहारबाट डोला झिकाई विवाह गर्ने राजा भने मुद्रामा रानीको नाम उल्लेख गर्ने पहिलो मल्ल राजा, मल्लवंशका सबैभन्दा शक्तिशाली राजा, हनुमान ढोका दरबारभित्र सुन्दरी चोक, नासल चोक, नरसिंह चोक, कालीन चोक बनाएका थिए यिनले नै है। भने बुढानीलकण्ठदेखि हनुमान ढोकासम्म पानी ल्याउने कुलो बनाएका थिए। भने हनुमान ढोकाको मूर्ति कालभैरवको मूर्ति पशुपतिको कोटिलिङ्ग बनाएका। यिनको पालादेखि राजपरिवारका सदस्यले बुढा नीलकण्ठको के त दर्शन गर्न छोडेका। भने यिनका पालामा 15 भाषामा लेखिएको शिलालेख हनुमान ढोकामा रहेको छ। भने यिनको छोरा चक्रपालेन्द्र मल्लको मृत्यु, त्यहाँ याद गर्नुलाई, यिनको छोरा के रहेछन्, को रहेछन् त चक्रपालेन्द्र मल्ल को मृत्युमा शोक पीडित भएकी रानीलाई सान्त्वना दिनका लागि विक्रम सम्वत 1727मा रानी पोखरीको निर्माण गरेका थिए भने रानी पोखरीलाई सुरुमा विष्णु तीर्थको नामले चिनिन्थ्यो। अर्को राजा रहेका छन् जयप्रकाश मल्ल, 1791 देखि 1825 है, जयप्रकाश मल्ल भने कान्तिपुरका अन्तिम मल्ल राजा हुने नि। भने घोडे जात्राको प्रचलन चलाउने राजा, पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा, अभागी मल्ल राजा पनि हुन्। विश्वकै सबैभन्दा सानो मुद्रा जाबा मुद्रा निकाली गिनिज बुकमा नाम रेकर्ड गराउने राजा पनि हुन्। भने स्वर्ण मुद्रा र असर्फी प्रयोगमा ल्याउने राजा, इन्द्रजात्रामा कुमारीको रथ घुमाउने चलन चलाउने राजा भने बालाजुका 21 धारा तारा भएको रहेछ, धारा तथा गोकर्णेश्वरको मन्दिर बनाउने राजा, कप्तान नीलकन फौजली जयप्रकाश मल्ललाई चाहिँ सघाउन आएका थिए है। भने पाटनका मल्ल राजाहरूको विषयमा पनि हेरौँ। यहाँ रहेका छन् सिद्धि नरसिंह मल्ल, 1678 देखि 1717मा राज गरेका रहेछन्। 21 गजुर भएको पाटनको कृष्ण मन्दिरको निर्माण गर्ने राजा भने सिद्धिविनायकको स्थापना गरेका रहेछन्। रामशाहसँग व्यापारिक सम्बन्ध कायम गर्ने राजा, पाटनमा मुद्रा चलाउने राजा, कार्तिक नरसिंह नाच चलाउने राजा, राजर्षि हुने पहिलो राजा, राजाका राजकाज है, यहाँ चाहिँ राजकाज छोरालाई सुम्पेर धर्मकर्ममा लाग्ने राजा भने चन्द्र एवं व्रत गरी गर्मीमा पञ्चाग्नि ताप्ने र जाडोमा चिसो ढुङ्गामा बसी तपस्या गर्ने राजा। अर्का रहेछन् एक योग नरेन्द्र मल्ल। जबसम्म मेरो शालिगमाथि रहेको चरा उडेर जान्न तबसम्म मलाई जीवित नै सम्झनु भन्ने राजा। यिनी चाहिँ तमाखुमा विष भएको रहेछ, विष है, विष मिसाई षड्यन्त्रपूर्वक मारिने राजा हुन्। पुत्रको शोकले गर्दा राजकाज छोडी चाङ्गुमा गएर बसेका थिए। उनको मृत्युमा 31 जना रानी चाहिँ सती गएकी थिइन्। कार्तिक नाचलाई एक महिना बनाउने राजा, सैनिक बहादुरी देखाउनेलाई चुडामणि पदक दिने राजा हुन् है। अब रहेको छ यहाँ भात गाउँका, भात भएको रहेछ, भात गाउँका मल्ल राजाहरू भूपतिन्द्र मल्ल विक्रम सम्वत 1753 देखि 1779सम्म, भक्तपुर दरबार अगाडि आफ्नो शालिग निर्माण गर्ने राजा तिनै को रहेछन्? भूपतिन्द्र मल्ल। भने भक्तपुरको 55 ज्याले दरबारको निर्माण गर्ने राजा, कवि चूडामणि सम्राट भनेर चिनिने राजा पनि को रहेछन्? भूपतिन्द्र मल्ल। भने यो न्यातपोल है, यो न्यातपोल मन्दिर र भैरव मन्दिर बनाएका हुन्। कुशहरण र जैमिनी भारत नामक नाटकका लेखक पनि हुन् है। तीर्थ गर्न जाँदा बाटैमा मर्ने राजा पनि हुन्। अर्को रहेको छ जगज्योति मल्ल, 1674 देखि 1693। भक्तपुरमा आदि भैरवको रथयात्रा निकाल्ने चलन चलाउने राजा। हैरगैरी विवाह, कुञ्ज बिहारी नाटक, सङ्गीत चन्द्र श्लोक सार सङ्ग्रह जस्ता ग्रन्थको रचना गरेका, ल पोखरीको निर्माण गरेका रहेछन् है। अर्को रहेको छ रणजित मल्ल, शरणको मरण गर्नु हुँदैन भन्ने राजा, झ्यालमा रङ्गीन सिसा राख्ने चलन चलाउने राजा। मल्लकालमा राजा सम्बन्धी थप जानकारी हेरौँ। आफूलाई गन्धर्व विद्या गुरु भनी लेख्ने राजा को रहेछन्? जगत प्रकाश मल्ल है। आफूलाई गन्धर्व गुरु भनी लेख्ने। पाटनका 6 प्रधानद्वारा दुवै आँखा झिकिएका राजा चाहिँ जयप्रकाश मल्ल। महामारीमा परी मर्ने राजा भास्कर मल्ल। आफ्नो नामको अगाडि सुमति लेख्ने राजा जितामित्र। नेपालमा मुसलमानहरूको प्रवेश कसको पालामा भएको थियो त? रत्न मल्लको पालामा। भने पर पत्नी, पर स्त्री है, पर स्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुको मन्दिरमा काटिने राजा चाहिँ विश्वजित मित्र, के नि विश्वजित मल्ल हुन्। मल्लकालमा प्रचलनमा रहेका पदहरू रहेका छन्, जस्तो चौतारा। हेर्नुहोस् त चौतारा, अब यसरी सम्झनु होला है हजुरले, चौ त्यो पनि तारा, हेर्नुहोस् त चौतारा भनेको प्रधानमन्त्री। अब हजुरले ठुलो तारा चौतारा भनेर सम्झनु होला है, चौ त्यो पनि तारा, चौतारा भनेको को त? प्रधानमन्त्री। अमात्य भनेको चाहिँ मात्य, हेर्नुहोस् त मन्त्री स्तरको पद भइहाल्यो। जिम्बाल, गाउँमा हजुरले सम्झिनु भएको होला, जिम्बाल भनेको प्रशासनिक कर्मचारी। उमरा भनेको गाउँ स्तरको प्रशासक, उमरा सम्झनु होला। अब हजुरले कसरी सम्झने भनेपछि उमरा गाउँ स्तरको प्रशासक। महापात्र भनेको स्थानीय शासक। भण्डारागिरिक भनेको चाहिँ ढुकुटी हेर्ने सामन्त प्रशासक भइहाल्यो। प्रजापञ्च भनेको गाउँ र नगरका शासक। उभय भनेको सैनिक अधिकारी। जोशी भनेको ज्योतिषी। अधिकारी भनेको प्रशासन हेर्ने। यसलाई हजुरहरूले कसरी सम्झने त भन्दाखेरि अब चौतारा, अब हेर्नुहोस् त तारा सम्झने, चौतारा, तारा भनेको त प्रधानमन्त्री, तारा है, तारा, ताराले प्रधानमन्त्री बन्ने सपना देखिन्। हेर्नु त चौतारा सम्भवै नहुने सपना देखिन्, यसरी सम्झनु होला। अर्को रहेको छ अमात्य, अब मातिने त को हुन् त? मन्त्री हुन् नि। हेर्नुहोस् त अब मातिनेको त मन्त्री। जिम्बाल भनेको प्रशासनिक कर्मचारी। अब जिम्बा कसले पाउँछ त? जस्तो कस्तोले जिम्बा पाउँछ त? जिम्बाल पाउँदैन नि। कसले पाउँछ त भन्दाखेरि प्रशासनिक कर्मचारीले जिम्मा पाउँछ। उमरा, उम्रा भनेको चाहिँ गाउँ स्तरको के त? प्रशासक। अब महापात्र भनेको स्थानीय शासक भइहाल्यो, यसरी सम्झनु होला। भण्डारगिरी भनेको यो ढुकुटी हेर्ने, भण्डार भनेको हेर्नुहोस् त ढुकुटीलाई भनेपछि। अर्को सामन्त भनेको प्रशासक, सजिलो भइहाल्यो। प्रजापञ्च, प्रजा भनेको के हेर्नुहोस् त गाउँ र नगरका शासक, यो भइहाल्छ। उभय भनेको सैनिक अधिकारी, यो सम्झना। जोशी भनेको ज्योतिषी, अधिकारी प्रशासन हेर्ने भइहाल्यो। अनि प्रमाण भनेको भारदार है, भारदार, प्रमाण भनेको भारदार। विषय, विषय भनेको चाहिँ अब जिल्ला है, जिल्ला स्तरीय विषय सम्झनु होला। थकाली भनेको पञ्चहरूको मुख्य व्यक्ति। अब हेर्नु त थकाली, अब थ त्यो पनि काली, थकाली। हेर्नु त पञ्चहरूको के त मुख्य व्यक्ति, थाक्यो, थक्यो, थकल, थकाली, यसरी सम्झनु होला। अर्को छ भारदारी सभा भनेको राजसभा। कोटनायक भनेको को त किल्ला रक्षक है, कोटनायक हेर्नुहोस् त कोटनायक, कोट कोटमा अब हजुरले किलामा कोट झुडाएको सम्झिनु होला। अनि कोट नायक भनेको रक्षक है, किल्ला रक्षक। छरीदार भनेको छरी, हेर्नुहोस् त छरी जताततै छरिन्छ, छरेपछि दौडेर गएर के गर्नु पर्यो? टिप्न पर्यो। भनेपछि हजुरले यो दौडाहा टोलीको अध्यक्ष सम्झनु होला। कोटवाला, कोट भने त कहाँ भयो? शान्ति सुरक्षा। अब कोर्ट हेर्नुहोस् त अदालत सम्झिनु होला, कोर्टमा के हुन्छ? शान्ति सुरक्षा। परमान भनेको भारदार है, हजुरले यसरी परमान, परमान है, परमान भनेको भारदार। हेर्नुहोस् त परमान भयो भने त भार हुन्छ नि, परमान, परमान आफ्नो परमान अरूसँग छ भने त के हुन्छ? भार हुन्छ नि, किन हुन्न भार? यसो सम्झनु होला। परमान ओहो अरूसँग भने त भार हुन्छ यार यो परमान, यसरी सम्झनु होला। अब मल्लकालीन निकायहरू रहेको छ, यहाँ ढाल्पा छ। अब ढाल्पाबाट ढल बनाउला, ढलमा नहर छ, हेर्नुहोस् त नहरदेखि बगेको भनेको कुलो नहर आदिको रेखदेख गर्ने। अब प्रधान भनेको टोल हेर्ने, प्रधान भनेको के त गाउँमा प्रधान भन्छ, प्रधान भनेको गाउँ टोल सम्झनु होला। दारे भनेको गाउँको झै झगडा हेर्ने है, दारे। अब भने त दारे भनेको दार्ने, अरूलाई दारे भन्छ नि, दारे, त्यसरी सम्झनु होला है। अर्को भनेको पञ्च समुच्चय भनेको चाहिँ सानातिना झै झगडा हेर्ने, पञ्च, पञ्च गाउँतिर पञ्च राख्ने भन्छन् नि। अब पञ्च समुच्चय भनेको हजुरले सानोतिनो झगडा भने पञ्च राख्छ भनेको सानातिना झै झगडा हेर्ने। अब खरदार भनेको देशभरिको भ्रमण गरी न्याय दिने। हेर्नुहोस् त खर, खर भनेपछि खरबाट हजुरले खट भन्नु होला, खटिन पऱ्यो कहाँ त देशभरिको भ्रमण गरेर न्याय दिने, यसरी सम्झनु होला है साथीहरू। अब जस मल्लकालको विषयमा यति नै रहेको छ साथीहरू। अझै यदि तपाईँले अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र यस्तै महत्त्वपूर्ण विषयवस्तुहरू तपाईँहरूको माझमा सदाइँ ल्याउने नै छौँ भन्दै आजको विषयवस्तु चाहिँ यहीँ समाप्त गर्दछु।